माननीय हितराज पाण्डे, समय 10 मिनेट, त्यसपछि माननीय डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 81-82 को बजेटको अन्तर्गत सङ्घीय मामला तथा सामान्य प्रशासन, ऊर्जा जलस्रोत तथा सिँचाइ र अर्थ मन्त्रालय अन्तर्गतका विनियोजनहरूमा छलफलमा छौँ। सर्वप्रथम म आफ्नो तर्फबाट, हाम्रो दलको तर्फबाट र सत्ता पक्षको तर्फबाट यस बजेटप्रति दृढ समर्थन गर्दछु र यो बजेटको प्रभावकारी कार्यान्वयनको लागि जनताको मन जित्ने गरी नेपाल सरकारलाई कार्यान्वयनमा लान हार्दिक अनुरोध गर्दछु। यस वर्षको बजेट वक्तव्यमा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएका बजेटका 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका बुँदाहरूलाई दह्रो गरी पक्रेर बजेट कार्यान्वयनमा कार्यतालिका बनाएर अगाडि बढ्न म नेपाल सरकार र सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले गत वर्ष यिनै ताका हाम्रो यो सदनलाई सम्बोधन गर्दै बजेट निर्माणमा जनप्रतिनिधिहरूको भूमिकाबारे व्याख्या गर्नुभएको थियो र त्यसलाई अध्यादेश ल्याएर सरकारले एक हदसम्म बजेटका प्राथमिकता र सिद्धान्तमा हामीले छलफल गरेर सुझाव पनि दियौँ। तर त्यही रूपमा नीति कार्यक्रममा हामीले छलफल गरेर अझ यो वर्षको बजेटलाई व्यवस्थित बनाउन सकेनौँ। फेरि पनि बजेट देश निर्माणको महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले हामीले समग्र सदनलाई एकीकृत गरेर सबैका भावनाहरूलाई एकीकृत गरेर अगाडि बढ्नको लागि अझ मेहनत गरौँ, म सरकारलाई हार्दिक आग्रह गर्दछु। बजेट ल्याउनु अघि व्यापक छलफल गर्ने, सुझाव लिने र प्राप्त सकारात्मक सबै सुझावहरूलाई बजेट निर्माणमा समावेश गर्ने र बजेट पारित गरिसकेपछि सबैको ध्यान बजेट क्रियान्वयन भयो कि भएन, बजेटले लिएको लक्ष्य पुरा भयो कि भएन भन्नेतर्फ हामी सबै मान्य सदस्यहरूलाई पनि सहभागी गराउन र निरीक्षण, अनुगमन, मूल्याङ्कन गरेर कम्तीमा पनि त्रैमासिक समीक्षा गरेर क्रियान्वयनलाई अगाडि बढाउन म सुझाव गर्दछु। बजेट निर्माणमा पुरानै शीर्षक राख्ने, त्यही पहिल्यै किताब पल्टाउने र एडिट गर्ने, फेरि थपघट गर्ने जो प्रक्रिया छ यसलाई नबदलिकन बजेटलाई का अगाडि बढाउनको लागि संरचनागत मूल्याङ्कन, निरीक्षण, अनुगमन र उद्देश्य प्राप्तितर्फ नगइकन हामी ठोस रूपमा उपलब्धि हासिल गर्न सक्दैनौँ। म सरकारलाई सम्मान्य सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। अब म सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयतर्फ आफ्नो भनाइ अगाडि बढाउँछु। सङ्घीयता कार्यान्वयनको लागि समन्वय, सहजीकरण र सहयोग गरौँ। हाम्रो अहिले वास्तवमा सङ्घीयता कार्यान्वयनमा ठिक ढङ्गले हाम्रो समन्वय भइरहेको छैन। सङ्घीय सरकारले समन्वय नगरिरहेको आवाज आइरहेको छ। म यसतर्फ सरकारको सामान्य सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। 3 करोडभन्दा मुनिका सबै योजना कार्यान्वयनको लागि जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, यहाँ बहस पनि उठेको छ। म के प्रस्ताव गर्दछु भने त्योभन्दा मुनिका जति पनि योजनाहरू यो बजेटको किताबमा छन् ती सबै प्रदेश र स्थानीय तहलाई कार्यान्वयन गर्नको लागि दिउँ। यही नै सबभन्दा राम्रो उपाय हुन्छ। बरु सङ्घले अनुगमन र मूल्याङ्कन गरौँ। कर्मचारीहरूको वृत्ति विकास, तालिम र क्षमता वृद्धिमा देखिएका समस्या हल गर्न व्यापक छलफल गरेर ठोस नीति र विधि तय गरौँ र तिनलाई कार्यान्वयन गर्नको लागि दृढ बनाऔँ। तथ्याङ्क अथवा डेटा सङ्कलन, विश्लेषण र अनुसन्धानमा हामी पछि छौँ, यतातर्फ लागौँ र यसको आधारमा बजेट विनियोजन र कार्यान्वयनमा जोड गरौँ।
म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पनि आफ्नो भनाइहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, यस वर्षको बजेटमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग मुख्य रूपमा जोडिने सिँचाइमा रकम वृद्धि भएकोमा खुसी व्यक्त गर्दछु र सिँचाइ प्रणालीलाई पाइप मार्फत समेत अगाडि बढाउन र आधुनिक प्रविधि डिजिटाइजेसन गर्न हार्दिक अनुरोध गर्दछु। म त प्रस्ताव गर्दछु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो मन्त्रालयमा पाइप सिँचाइ शाखा नै तयार गरोस् र त्यसमार्फत पाइप सिँचाइको कुराहरू अगाडि बढाओस्। हाम्रा जलस्रोतहरूलाई बाँध बाँधेर, ताल बनाएर पानीलाई सकेसम्म हाम्रो देशमा रोक्ने बारेमा हामीले प्रयत्न गर्नुपर्छ। त्यसका लागि हाम्रो माटो सुहाउँदो, हाम्रो ढुङ्गा र माटोलाई प्रयोग गरेर, हाम्रा पुराना प्रविधिहरू जति छन् तिनलाई प्रयोग गरेर खास गरेर पुनर्भरणका लागि अथवा रिचार्ज सिस्टमलाई हामीले जलस्रोतलाई उपयोग गरौँ। म यतातर्फ सरकारको ध्यान आकृष्ट गर्दछु। खास गरेर खेतीमा, बिरुवामा, पशुपक्षी आदिमा विकासको लागि हामीले सञ्चय गरेको जलस्रोतलाई प्रयोग गर्नुपर्ने हुन्छ। यसैमा हामी पछाडि परिरहेको मलाई लागेको छ। हाम्रा सिँचाइका ठुला योजनाहरू सम्पन्न हुन बढी समय लाग्ने, रकम धेरै धेरै लाग्ने, तर जनतालाई छिटोभन्दा छिटो प्रतिफल चाहिने यो अन्तर्विरोधमा हामी फसिरहेका छौँ। यसैले साना योजना र ठुला योजना दुईटैलाई मिलाएर अगाडि बढ्नको लागि सरकारले अब ठोस योजना बनाउनुपर्छ। म यतातर्फ सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। जलवायु परिवर्तनका असरलाई ख्याल गरी जलस्रोतका सबै आयोजनाहरूको डिजाइनलाई नै अब अहिलेको परिवेशमा परिवर्तन गर्न आवश्यक छ। यसका लागि विश्वविद्यालय तहदेखि जनशक्ति उत्पादनदेखिका काममा हामी अगाडि बढ्नुपर्छ। सृजनशीलता र अनुसन्धानलाई हामीले जोड दिनुपर्छ। विविधताले भरिएको हाम्रो देशमा आयोजनाहरूको डिजाइन गर्दाखेरिमा पनि विविध खालको हुनुपर्छ, ठाउँ अनुसारको, मौसम अनुसारको आयोजनाको डिजाइन हुनुपर्छ। यसमा म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदछु। बुढी गण्डकीका बारेमा पूर्ववक्ता मान्यहरूले धेरै विषय राखिसक्नु भएको छ, म त्यसको समर्थन गर्दछु। यसका साथसाथै म थप कुरा के राख्दछु भने बुढी गण्डकी हाम्रो गेम चेन्जर ठुलो आयोजना हो। त्यसभन्दा मुन्तिरपट्टि देवघाटमा बाँध बाँधेर त्यहाँबाट आएको पानीलाई एउटा चितवन हुँदै पूर्वतर्फ, एउटा नवलपुर हुँदै पश्चिमतर्फ लैजाने र हाम्रो देशको तराई मधेसको जो समस्या छ त्यसलाई हल गर्नतिर हामी सबैको ध्यान जाओस्। म यसतर्फ सम्मानीय सभामुखज्यू मार्फत सिङ्गो सदनको र नेपाल सरकारलाई विशेष जोड गर्दछु र ध्यान जान आग्रह गर्दछु। यसका साथसाथै तराई मधेसका सम्मफाँट, टार, नदी खोला किनारका फाँट र नदी र खोलाबाट उकास भएका जग्गालाई र पहाडका फलफुलका बिरुवाहरूलाई सिँचाइ गर्नको लागि हामीले मुख्य जोड लगाउनु पर्ने हुन्छ। त्यहाँबाट हामीले प्रतिफल छिटो पाउँछौँ। त्यो छिटो प्रतिफल पाउनको लागि र योजना बनाउँदा उत्पादन र उत्पादकत्व वृद्धिका साथ रोजगारी सिर्जनामा नै हाम्रो सिँचाइ मन्त्रालयको ध्यान अवश्य जानेछ। म मान्य मन्त्रीज्यूलाई यतातर्फ हार्दिक आग्रह गर्दछु। खेर गएका बाँझो जमिन, त्यसै बसेका घरका छत, छानाहरू, बाटो आदिलाई प्रयोग गरेर सोलरबाट ऊर्जा निकाल्न ठोस योजना बनाउन म आग्रह गर्दछु। किनभने हामीले अब मिक्स्डलाई प्रयोग गर्नै पर्ने हुन्छ। म माननीय अर्थमन्त्रीज्यूलाई आफ्नो सुझाव पेश गर्दछु। जेठ 15 गते जसरी यो बजेट उप सकारात्मक टिप्पणी भयो, म यसका लागि अर्थमन्त्रीज्यूलाई बधाई ज्ञापन गर्दछु। यसरी नै कार्यान्वयनका लागि पनि यही अवस्थामा लैजान म आग्रह गर्दछु। यसको साथसाथै म पुँजीगत खर्च वृद्धिमा नै मुख्य ध्यान जाओस् र नयाँ नयाँ जो प्रविधिहरू छन्, चाहे त्यो हाइड्रोजनको कुरा होस्, चाहे त्यो पोडोएको कुरा होस्, चाहे अरू नयाँ विधिहरू हुन्, र यसलाई व्यवस्थित गर्नको लागि अर्थ मन्त्रालयले आफ्नो नीति र कार्यक्रममा, यसका साथसाथै बजेटको पुस्तकमा र बजेट विनियोजनमा तालमेल मिलाएर अगाडि बढोस्, म यो कुरा पनि राख्न चाहन्छु। यसका साथसाथै समयमा निर्देशिका अनि कार्यविधि नबनाएर पनि ढिलो भएको छ। यस कारणले त्रैमासिक कार्ययोजना बनाएर अगाडि बढौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसका लागि म हार्दिक आग्रह गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
माननीय।